लु साथीहरू, म र अङ्कल चाहिँ चर्च जाँदै गरेको।
बस्ती पनि गयो भने मान्छे नआउँदा हुन्छ त।
गरम होला हौ उता त रिट्रिटमा त।
गरम छ नि।
कुन ठाउँ अरे?
नाङ्दाला।
नागडाला।
ए हो, नाङ्दाला भन्ने नाम मात्रै नाङ्दाला हो।
नाङडाला।
नाङ्दाला डाँडा होइन, नाङ्दाला।
3 दिन जाने भयो अङ्कलहरू रिट्रिटमा।
नाङ्दाला।
त्यो गरममै होइन, त्यो त मधेस होइन।
बिरपाडाको माथिपट्टि बिरपाडाको बाटोपट्टि कति यहाँबाट यतिमा बिरपाडा उयो छ हो, रेल स्टेसन।
ए। ए।
त्यहाँबाट उहाँ माथि कालो बारीपट्टि छ हौ।
चाहिँ अङ्कल म चर्च जाँदै गरेको। बाटो चाहिँ यस्तो छ हाम्रो चर्च जाने बाटो। माथिबाट जानु धानबारीको बाटो। अँ, जाउँ न अन्त। हामी अलिक ढिलो भइरहेको छ। अब चाहिँ हामी धानबारीको बाटो जाने अङ्कल र म। यस्तो तनिक हो यो हाम्रो ठाउँ चाहिँ। जोरदार साथी भयो साथी हो, तर खोकी चाहिँ जाति भएको छैन राम्रोसँग। तर पनि हाम्रो डिसेम्बरको महिना हो, हाम्रो क्रिसमसको समय। चर्च जानु पऱ्यो भनेर म चाहिँ चर्च जाँदैछु अङ्कलसँग। अङ्कल चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि साथीहरूसँग गफ गर्दै हिँड्दैछु। मेरो फेस कस्तो देखिरहेको छ हेर्नु न पनि, म बिमारी बिमारी छु नि त, तर पनि अब चर्च जानै पऱ्यो भनेर चाहिँ जाँदैछु, म हिँड्दैछु। यहाँ चाहिँ बाटो यस्तो भएछ, अलिकति चाहिँ धान थियो, धान चाहिँ काट्नु भएछ। अनि धान चाहिँ काटेर अलिक बाटो चाहिँ खुल्ला भएछ, नभए त्यहाँ त अस्ति धान लडेर हिँड्नु नसक्ने भइरहेको थियो। ए मजाले बाँड्दैछ हौ, बाटोमा चाहिँ मजाले बाँस त्यसरी बाँड्दैछ। हामीलाई अप्ठ्यारो हुन्थ्यो नि त, परबाट चाहिँ बाटो टाढो पर्छ, अन्त हामी सर्टकट धानको बाटो, धानबारीको बाटो जान्थ्यो नि त। अङ्कल चाहिँ झोलामा त्यो क्यालेन्डर बोक्नु भएको, हाम्रो आमाहरूको फन्डको क्यालेन्डर। जानुहुँदैछ, बिमारी हुनुहुन्छ अङ्कल पनि, तर पनि सेवकाईको निम्ति उहाँले आफ्नो बिमारी पनि छोडेर जानुहुँदैछ। उहाँ चाहिँ हाम्रो एल्डर बाउ हुनुहुन्छ नि त हाम्रो एरियाको। हेर्नु धान मजाले सुकाइरहेछ। ऊ आली आलीमा धान सुकाइरहेछ। तपाईँहरूले पनि पहिल्यै कमाउनु भएको
पर रोलिङ बाटो कहाँ हौ पर रोलिङ बाटो।
यो बारी त होइन? ए त्यो त अन्त पुरा उहिले खाइदिन्छ भनेको होइन, के किटकिटे अरे। अहिले अहिले चाहिँ है बाँदर मुजुरहरूले खान थालेको होला हौ। यहाँ चाहिँ केही पनि राखिदिँदैन अरे।
अहिले हुन्छ नि, बाँदर मजुर राख्नु भने अल्छी भएको आफ्नो मान्छेहरू।
अँ, हुन मान्छेहरू अल्छी भएको अहिले त। सबै साथीहरूलाई मेरी क्रिसमस मेरो तर्फबाट, र तपाईँलाई फेरि इन एडभान्स है ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। कति दिन भइसक्यो थियो मेरो भ्लग आएको थिएन, केमा कुन कन्टेन्टमा बनाउँ सोच्दा सोच्दै कति दिन बितिगयो, तर पनि आज आएको छु। सबैले माया गरिदिनुहोस् होला। अनि साह्रो पारा त आउँदैन बोल्नु, तर पनि प्र्याक्टिस चाहिँ गर्दैछु। अनि लाइभ बसौँ भनेको साथी हो, लाइभमा त खोइ मेरो साथीहरू हुँदैन हो। यसो यो भिडियो हेर्ने साथीहरू मेरो लाइभ देख्यो भने चाहिँ आइदिनुहोस् है ज्योति थापाको लाइभमा, ज्योति थापालाई सपोर्ट गर्नु। पर त भाउजूको त धान पनि झाटिसकेछ, आम्मामा चारवटा लडाइरहेको रहेछ नि हौ। धान पनि झाटिसकेछ यहाँ चाहिँ, अरू झाटेको छैन रहेछ अरूतिर चाहिँ अलिकति। म चाहिँ फाइनली चर्च आइपुगेँ। मेरो चर्च देख्नु हुँदै होला। हेर्नु न यो के मजाको देखेको। मेरो चर्च चाहिँ म आइपुगेँ। ऊ आइसेला बाहिर दामी बनाउनु भएछ हौ भेनाहरूले, कुन चाहिँ नानीहरूले बनाउनु भएको त। ऊ तल घाम ताप्दैछ दिदीहरू चाहिँ, जाडो महिनामा त घामै प्यारो। र म चर्चमा इन्ट्री भइसकेको छु। हेर्नुहोस् न कस्तो मजाको बनाएछ हौ। सन्डे स्कुल सिकेको नानीहरूले होला नि। हेर्नुहोस् न यो मेरो चर्चको भित्र चाहिँ यस्तो रहेको छ। यो लाइटिङ जोडेको छ यसको, खोइ छैन त अन्त, बालिदिनु नि। त्यो बलेन त अङ्कल। पनि हो भेना, गुलियो चाहिँ सङ्कत र।
गुलियो पैसा।
लौ अर्को त भर्खर फुल लाग्छ, त्यो त अहिलेसम्म पाकिरहेछ त हौ।